हामी स्टक मार्केटमा दुई तरिकाले पैसा कमाउन सक्छौँ, हामी इन्भेस्टिङ गरेर अथवा हामी ट्रेडिङ गरेर। तर हामी सबैलाई थाहा हुँदैन कि कुन गर्दा हाम्रो लागि बेस्ट हुन्छ, इन्भेस्टिङ कि ट्रेडिङ। किनकि इन्भेस्टिङमा के के गर्नुपर्छ अथवा इन्भेस्टिङमा के के हुन्छ र ट्रेडिङमा के के हुन्छ, के डिफ्रेन्स दुवैमा छ, त्यो हामीलाई थाहा हुँदैन। सो साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई बताउँछु कि ट्रेडिङ भनेको के हो होइन, ट्रेडिङमा के के हामीले सिक्नुपर्छ, के के गर्नुपर्छ, त्यसमा एडभान्टेज के हुन्छ, डिसएडभान्टेज के हुन्छ, त्यस्तै इन्भेस्टिङमा के के हुन्छ, त्यसको स्ट्राटेजी के हुन्छ, त्यसको फाइदा के हुन्छ, घाटा के हुन्छ। सो यसरी बताउने छु। एन्ड लास्ट सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई म बताउने छु कि कसरी तपाईँ चुज गर्न सक्नुहुन्छ कि म के हो, म के बन्न सक्छु, एउटा ट्रेडर बन्न सक्छु कि एउटा इन्भेस्टर बन्न सक्छु। सो साथीहरू, यो भिडियो तपाईँ लास्टसम्म हेर्नुहोस्। आजको यो भिडियोमा तपाईँ यो सबै कुरा सिक्न सक्नुहुन्छ। सो नमस्ते एभ्रिवन, म Abhishek Kushwaha, welcome on Trade Nepal. So let's start the video. So साथीहरू, कुरा गरौँ ट्रेडिङ। ट्रेडिङ एउटा बाई र सेलिङमा इन्भल्भेड हुन्छ जुन सर्ट टर्मको लागि मात्र हुन्छ। सर्ट टर्ममा कुनै स्टक किन्ने फेरि बेच्ने, यसमा बढी ट्रान्जेक्सनहरू भइरहेको छ एउटा सर्ट टर्म टाइम फ्रेममा। जसरी ट्रेडिङको धेरै टाइप्सहरू हुन्छ, इन्ट्राडे ट्रेडिङ भन्नाले एक दिनमा ट्रेडिङ होइन, बिहान किन्नुभयो साँझतिर स्टक सेल गरिदिनु, सर्ट सेलिङ जुन स्टक नभएको पनि सेल गर्न सक्नुहुन्छ, अथवा स्विङ ट्रेडिङ एउटा स्विङमा ट्रेड गर्ने, इन्स्टिट्युसनल ट्रेडिङ पोजिसनमा ट्रेड गर्ने। सो यस्ता विभिन्न ट्रेडिङका टाइप्सहरू पनि रहेको छ। सो हामीले ट्रेडिङ गर्छौँ भने हामी एउटा सर्ट टर्म हेर्छौँ होइन, सर्ट टाइम फ्रेमको चार्ट हेर्छौँ र त्यसमा केही फ्याक्चुलेसन हुन्छ नि, सानो सानो फ्याक्चुलेसन, त्यसमा हामी कमाउने गर्छौँ। ट्रेडिङ गर्नु छ भने हामीलाई टेक्निकल एनालाइसिस आउनु पर्यो सबैभन्दा पहिला। सो टेक्निकल एनालाइसिसमा चार्ट एनालाइसिस आउनु पर्यो होइन, क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न, इन्डिकेटरहरू, सपोर्ट रेजिस्टेन्स, यो सब कुरा हामीलाई इजिली आउनु पर्यो। यो सब हामी सिक्नुपर्छ। सो साथीहरू, अब यसको फाइदातर्फ जाउँ। सो ट्रेडिङको फर्स्ट फाइदा त यो एउटा सर्ट टर्ममा हामीलाई प्रफिट दिने गर्छ, त्यो पनि रेगुलर प्रफिट होइन। ट्रेडिङ गर्छ भने हामी एक दिन, दुई दिन अथवा एक हप्ता, 10 दिन यसरी छोटो टाइम पिरियडमा ट्रेडिङ गरिराखेको हुन्छौँ। सो यो हामीलाई एउटा रेगुलर इन्कम दिइराखेको हुन्छ। सो त्यस्तै यसको अर्को फाइदाको हेर्नुहुन्छ भने सानो सानो मार्केटमा मोमेन्टमहरू आइराखेको हुन्छ नि, पनि त्यो मोमेन्टमलाई पक्र्न समात्न यो अलिक ट्रेडिङले हेल्प गर्छ हामीलाई। जसरी कुनै हाम्रो नेपाल राष्ट्र ब्याङ्कले होइन कुनै नियम ल्याइदियो होइन, जुन स्टक मार्केटमा राम्रो गरोस्, अथवा कुनै सरकारहरू चेन्ज भयो अथवा नेताहरूमा जुन केही पनि एउटा सानो सानो न्युजले अलिअलि जुन प्राइसको मोमेन्टम चेन्ज भइराखेको हुन्छ नि, सो त्यस्तो त्यस्तो सानो सानो टाइम फ्रेमको मोमेन्टमलाई समातेर त्यसमा प्रफिट हामी गर्न सक्छौँ त्यो ट्रेडिङको हेल्पले। सो त्यस्तै अब जसरी यसको फाइदाहरू छ ट्रेडिङको, त्यस्तै थुप्रै यसको डिसएडभान्टेजहरू पनि छ। सो त्यस्तै केही डिसएडभान्टेजको कुरा गरौँ। यसको सबैभन्दा फर्स्ट डिसएडभान्टेज त रहेको छ हाई रिस्क, किनकि जुन हामी यो ट्रेडिङ गर्छौँ यो सर्ट टर्मको लागि गर्छौँ र यसमा मार्केट बढी भोलाटाइल भइराखेको हुन्छ, बढी घट बढ। सो यसमा हामीसँग रिस्क पनि हुन्छ बढी, किनकि हामी जुन स्टकलाई किन्यौँ होइन कि त्यो माथि जान्छ भनेर त्यो स्टक तल पनि आउन सक्छ र हाम्रो स्टप लस पनि हिट हुन सक्छ। किनकि म तपाईँलाई एउटा ट्रुथ बताइदिउँ, ट्रेडिङले जम्मा 5% मानिस कमाउने गर्छ, 95% मानिस गुमाउने गर्छ। सो एउटा यो ट्रुथ हो। धेरै साथीहरू कमाउनुहुन्छ 5,000, तर त्यो होइन बताइराख्नुहुन्छ कि म ट्रेडिङले 10,000 कमाएँ, 20,000 कमाएँ, यस्तो त्यो उहाँ धेरैजना झुट बोल्छन्। सो सेकेन्ड यसको बेफाइदा रहेको चाहिँ यसमा बढी इफोर्ट र टाइम लाग्ने गर्छ, किनकि हामी ट्रेडिङ गर्छौँ भने हाम्रो मार्केट 11 बजेदेखि 3 बजेसम्म खुल्ने हो होइन, नेप्से 4 घन्टा। सो मिनिमम हामीलाई 2 घन्टा सधैँको स्टक मार्केटमा लाइभ दिनु नै पर्छ, किनकि हामी 2 घन्टा दिँदैनौँ भने मार्केटको ट्रेन्ड नै बुझ्न सक्दैनौँ र जब मार्केटको ट्रेन्ड बुझ्न सक्दैनौँ भने हामी कुनै पनि स्टकलाई राम्रोसँग ट्रेड गर्न सक्दैनौँ। सो साथीहरू, अब ट्रेडिङको एडभान्टेज डिसएडभान्टेज जानेपछि हामी अब इन्भेस्टिङतर्फ जाउँ। इन्भेस्टिङ एउटा लङ टर्म गेम हो। इन्भेस्टिङमा हामी फन्डामेन्टल एनालाइसिसमा बढी फोकस गर्छौँ। फन्डामेन्टल एनालाइसिस गरेर राम्रा राम्रा ब्लू चिप कम्पनीहरू, यसमा जुन डिभिडेन्ड यिल्ड बढी होस्, यस्ता यस्ता कम्पनी चुज गर्छौँ र एकदम हामी यसमा पैसा लगाउँछौँ अनि यसलाई लङ टर्मको लागि छोड्छौँ होइन, 5 साल 10 साल यसरी छोड्छौँ। र तपाईँहरूले बताउँदै कि इन्भेस्टिङमा हामी वेल्थ गेन गर्न सक्छौँ, तर कहिले पनि ट्रेडिङमा वेल्थ गेन गर्न सक्दैनौँ। ट्रेडिङमा प्रफिट हुन्छ तर इन्भेस्टिङमा वेल्थ आउँछ। एउटा ठुलो वेल्थ जेनेरेट गर्नु छ होइन भने हामीलाई इन्भेस्टिङ नै हामीलाई अपनाउनु पर्छ। सो यस्तो इन्भेस्टिङ हुन्छ। इन्भेस्टिङमा यो जसरी ट्रेडिङमा भइरहेको थियो कि सर्ट टर्ममा किन बेच बढी सेल बाई भइरहेको थियो, ट्रान्जेक्सन बढी भइरहेको थियो। सो इन्भेस्टिङमा बढी ट्रान्जेक्सन हुँदैन, 5 सालमा 10 सालमा एउटा दुइटा मात्र ट्रान्जेक्सन हुन्छ। सो ट्रान्जेक्सन यसमा कम हुन्छ होइन, र यसमा भोलाटिलिटी पनि कम भइराखेको हुन्छ होइन। भोलाटिलिटी लङ टर्ममा मार्केट के भइराखेको हुन्छ, market bull trend down trend हेरिराखेको हुन्छ। सो लङ टर्ममा त्यति भोलाटिलिटी हुँदैन हैन। सो अब हामी इन्भेस्टिङको फाइदाहरू जानौँ। सो फर्स्ट फाइदा रहेको छ त कि यो एउटा जेनेरेट प्यासिभ इन्कम हाम्रो लागि जेनेरेट गर्छ। यसको जुन डिभिडेन्डहरू आइराखेको हुन्छ, सो डिभिडेन्डले गर्दा एउटा हाम्रो by by passive income generate गरिराखेको हुन्छ, किनकि हामीले इन्भेस्टिङमा हामीलाई बढी टाइम दिनु पर्दैन। एकचोटि कुनै कम्पनीलाई किनिदियो भने त्यो लाइफ टाइमको लागि हामीलाई डिभिडेन्ड दिइराखेको हुन्छ होइन, राम्रो कम्पनी किनेको छ भने। सो यो एउटा प्यासिभ इन्कमको सोर्स हुन्छ। सो त्यस्तै अर्को यसको फाइदाको कुरा गर्नुहुन्छ भने त्यो वर्ल्डले पनि प्रुभ गरेको छ कि हामीले वेल्थ गेन गर्नु छ भने हामी इन्भेस्टिङलाई नै चुज गर्छौँ, किनकि हामी भने अघि नै तपाईँले बताएँ कि ट्रेडिङबाट हामी एउटा प्रोफिट बुक गर्न सक्छौँ राम्रो, तर वेल्थ गेन गर्नु छ हामीलाई होइन, एउटा ठुलो पैसा कमाउनु छ स्टक मार्केटबाट। सोचिरह कि तपाईँको कुनै ड्रिम छ, म कार किन्छु, घर किन्छु, यस्ता कुनै ड्रिम छ भने त्यो तपाईँ इन्भेस्टिङले नै पुरा गर्न सक्नुहुन्छ, किनकि इन्भेस्टिङमा कम्पाउन्डिङले इन्भल्भ हुन्छ र तपाईँलाई थाहा छ नि कम्पाउन्डिङ कति हेल्प गर्छ लङ टर्ममा। सो त्यस्तै अब डिसएडभान्टेजको कुरा गर्नुहुन्छ भने यसको डिसएडभान्टेज रहेको छ कि हामी प्रोफिटको लागि हामीले लङ टर्म कुर्नुपर्छ होइन। एउटा यो सर्ट टर्ममा प्रोफिट दिँदैन, हाम्रो रेगुलर इन्कमको सोर्स यो बन्न सक्दैन, यो एउटा लङ टर्मको लागि हुन्छ। सो यो एउटा लङ टर्ममा प्रोफिट दिन्छ। सो अर्को डिसएडभान्टेजको कुरा गर्नुहुन्छ भने इन्भेस्टिङमा हामीलाई प्यासन र डिसिप्लिन चाहियो, किनकि जुन स्टकलाई हामी किनिरहेछौँ होइन, त्यो स्टकलाई नबेच्ने, हामीले जुन टाइम फ्रेम सेट गरेको छ कि 5 सालपछि बेच गर्छु, सो त्यति दिनसम्म त्यो कम्पनीलाई होल्ड गर्नको लागि हामीसँग प्यासन हुनु पर्यो र डिसिप्लिन हुनु पर्यो। किनकि हामी जुन कम्पनीलाई किन्छौँ नि भने के भइरहेको छ हाम्रो हातमा होइन, खुजुली भइरहेको हुन्छ कि होइन यसलाई अब बढिसक्यो अब बेच्ने अथवा घटिसक्यो बेचिदिउँ। सो यस्ता यस्ता आइरहेको हुन्छ दिमागमा हाम्रो। सो त्यसको लागि हामीलाई डिसिप्लिन र प्यासन हुनु पर्यो। सो I hope तपाईँहरू इन्भेस्टिङ र ट्रेडिङ राम्रोसँग बुझिसक्नुभयो। सो अब म तपाईँहरूलाई बताउँछु कि कसरी तपाईँ आफूलाई चुज गर्न सक्नुहुन्छ कि मेरो लागि इन्भेस्टिङ सही हो कि ट्रेडिङ सही हो त। सो त्यसको लागि तपाईँलाई चारवटा कुरा गर्नुपर्छ। यो चारवटा कुरामा तपाईँ राम्रोसँग ध्यान दिनुभयो भने तपाईँ आफ्नो लागि बेस्ट चुज गर्न सक्नुहुन्छ कि मेरो लागि ट्रेडिङ बेस्ट हुन्छ कि इन्भेस्टिङ बेस्ट हुन्छ। सो सबैभन्दा फर्स्ट रहेको छ डिटरमाइन your goal. तपाईँको गोल के हो त त्यो एउटा डिटरमाइन गर्नु हो। तपाईँको गोल लङ टर्ममा एउटा वेल्थ गेन गर्नु हो कि सर्ट टर्ममा अलिअलि प्रोफिट गर्ने हो। सो एउटा यो राम्रोसँग तपाईँ गोल पहिला डिटरमाइन गर्नु। गोल डिटरमाइन गरेर लिनुहुन्छ भने तपाईँलाई अलिक क्ल्यारिटी आइहाल्छ कि म ट्रेडिङ गर्दा ठिक हुन्छ कि इन्भेस्टिङ गर्दा ठिक हुन्छ। सो सबैभन्दा first define your goal. So त्यस्तै सेकेन्ड स्टेप रहेको छ एसेस your risk capacity. तपाईँसँग रिस्क टेकिङ क्यापेसिटी कति छ त्यो जान्नु। रिस्क टेकिङ क्यापेसिटी भन्नाले तपाईँ कतिसम्मको आफ्नो क्यापिटल गुमाउन सक्नुहुन्छ त स्टक मार्केटमा, मसँग कति क्यापिटल छ होइन, के त्यो पैसा के को लागि छ होइन। सो त्यो सब हेरेर म आफ्नो रिस्क टेकिङ क्यापेसिटी एउटा निकाल्न सक्नुहुन्छ। सो तपाईँ त्यो निकाल्नु, कसैको त्यो रिस्क टेकिङ क्यापेसिटी 1 लाख पनि हुनसक्छ, कसैको 5,000 पनि हुनसक्छ, कसैको 1,000 पनि हुनसक्छ। सो फर्स्ट स्टेपमा जसरी तपाईँ डिटरमाइन गर्नुभयो कि तपाईँको गोल के हो, त्यस्तै सेकेन्ड स्टेपमा तपाईँसँग रिस्क टेकिङ क्यापेसिटी छ त्यो डिटरमाइन गर्नु। सो त्यस्तै थर्ड स्टेप रहेको छ इभ्यालुएट your resources. तपाईँको रिसोर्सेस के छ त त्यो जान्नु। तपाईँ जुन क्यापिटल लिएर आउनु भएको छ ट्रेडिङको लागि अथवा इन्भेस्टिङको लागि, के यो क्यापिटललाई म कति दिनसम्म युज गर्न सक्छु त त्यो थाहा हुनु पर्यो। म यो क्यापिटल कहाँबाट लिएर आएको छु त, मेरो माथि को को डिपेन्डेन्ट छ त। जसरी तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ अथवा भर्खर भर्खर तपाईँ आफ्नो जर्नी स्टार्ट गरिराख्नु भएको छ भने तपाईँको माथि त्यति फ्यामिलीहरू डिपेन्ड हुँदैन। तर त्यही तपाईँ अहिले फ्यामिलीमा सिनियर हुनुहुन्छ, तपाईँमाथि तपाईँको फ्यामिलीहरू डिपेन्डेन्ट छ भने तपाईँ ट्रेडिङ चुज गर्न सक्नुहुँदैन, किनकि ट्रेडिङमा रिस्क हुन्छ। तर त्यही तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँसँग रिस्क टेकिङ क्यापेसिटी बढी छ अथवा तपाईँ आफ्नो जर्नी भर्खर भर्खर स्टार्ट गरिराख्नु भएको छ भने त्यतिखेर तपाईँ ट्रेडिङ पनि चुज गर्न सक्नुहुन्छ। तर तपाईँको माथि फ्यामिली डिपेन्ड छ अथवा अरू केही डिपेन्डेन्ट छ भने त्यतिखेर ट्रेडिङ तपाईँ चुज गर्न सक्नुहुँदैन। सो थर्ड स्टेप यो रहेको छ टेक प्रोफेसनल एडभाइस। तपाईँ जुन प्रोफेसनली तरिकाले लागिराख्नु भएको छ इन्भेस्टिङमा ट्रेडिङमा, उहाँहरूसँग केही सिक्नु होइन, उहाँको एडभाइस लिनु। तपाईँ आफ्नो बताउनु कि तपाईँसँग फर्स्टको तपाईँ तिनवटा उहाँले बताउनुहुन्छ कि मसँग यो मेरो गोल छ होइन, मसँग रिस्क टेकिङ क्यापेसिटी लिन क्षमता यति छ होइन, मेरो रिसोर्सेस यो यो छ भनेर तपाईँ उहाँ आफै तपाईँको लागि डिटरमाइन गरिदिनुहुन्छ कि तपाईँको लागि को बेस्ट हुनसक्छ। अथवा तपाईँ फर्स्टको तिनवटा राम्रोसँग तपाईँ स्टेप गर्नुभयो भने तपाईँ आफूले पनि चुज गर्न सक्नुहुन्छ कि मेरो लागि कुन ठिक हुन्छ। सो एन्ड लास्टमा त तपाईँको आफ्नो मन हुन्छ, तपाईँलाई जे मन लाग्छ जेमा इन्ट्रेस्ट छ त्यही गर्नु। सो जति पनि म स्टेप बताएँ सो त्यो पनि त्यो स्टेपभन्दा पनि ठुलो हुन्छ कि तपाईँलाई के गर्न मन गर्छ त। तर आफ्नो स्किल बेसमा हेर्नुपर्छ कि होइन मसँग के स्किल छ।
तपाईँलाई ट्रेडिङको टिप पनि थाहा छैन अनि तपाईँ सोच्नुहुन्छ कि म ट्रेडिङ गर्छु भनेर, त्यति इजी छैन। सो I hope यो भिडियो तपाईँहरूको लागि इन्फर्मेटिभ भएको होला र यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला भने यो भिडियोलाई तपाईँ सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। So thank you everyone, bye bye.